बालेन सेनाको कठपुतली पनि होइन। म अहिले पनि व्यक्तिगत रूपमा म अशोक राज सिग्देल जतिको मेरो मनपर्ने मान्छे अर्को कोही पनि छैन सेनामा। म त्यति धेरै माया गर्छु कि अशोक राज सिग्देललाई, तर त्यसको जन्मवृत्तिलाई म माया गर्दिनँ है। त्यसले सम्धिलाई ठेक्कापट्टा दिएको विषयमा जो युगका प्रवाहक हुन्, परिवर्तनका प्रवाहक हुन्, परिवर्तनका संवाहक हुन्। नेपाली सेना, त्यो सेना पृथ्वीनारायण शाहले जगतमा पाँचौं बादशाहका रूपमा क्यारे पृथ्वीनारायण शाहलाई स्थापित गर्ने सेना हो। त्यस कारणले यो मुलुकमा त्यस्तो सेनाको आवश्यकता पर्छ जसको जन्ममिति दुईटा नहोस्। विश्वको कुनै पनि सेनामा घरदासका रूपमा सिपाहीहरू बस्दैन। सेना भनेको सरकारको अभिन्न अङ्ग हो, सरकारको वैधानिक आदेशलाई परिपालना गर्नुपर्छ। साँच्चै पृथ्वीनारायण शाहले स्थापना गरेको सेना हो भने सेनामा डिप्लोइमेन्ट गर्नुपर्छ। जसरी वीर भक्ति थापा, अमरसिंह थापा, वीर बलवर्ध कुँवरहरूले सिमानाको रक्षा गरेका थिए। हेलिकप्टर खै तपाईँले खोज्नुपर्छ यो विषय। हेलिकप्टर खै तपाईँ राष्ट्रिय सुरक्षाका निमित्त प्राप्त भएका हेलिकप्टर, दुईटा हेलिकप्टरहरू भारतको कुन अवैध कम्पनीमा, त्यो तपाईँले खोज्नुपर्ने कि नपर्ने? जन्ममिति यकिन नभइकन क्यारे सेनाको जर्नल कर्नल हुन पाइन्छ कि पाइँदैन? अनि तपाईँ हुनुभयो भने तपाईँ जेलमा जाने, अनि अर्को नाम गरेको व्यक्ति क्यारे सेनाको वर्दी अपराधको उन्मुक्ति हो। तपाईँलाई यो कुरा सुन्दा पनि लाज हुन्छ। सिपाहीको रकम खाने पनि सेनापति हुन्छ, सिपाहीको रकम खाने जर्नल हुन्छ, कर्नल हुन्छ, अफिसर हुन्छ सिपाहीको। तपाईँलाई लाज लाग्छ कि लाग्दैन? चन्द्र शमशेरले बेलायतमा गएर बेलायतका सिपाहीहरूलाई क्यारे उपचार भएको देखेर त्यसका नाममा स्थापना गरेको त्रिचन्द्र अस्पताललाई अहिले सपिङ सेन्टर बनाएर अन्डरग्राउन्ड भाडाको क्यारे तपाईँको एक महिनाको 35 लाख रुपियाँ चाहिँ क्यारे तपाईँको चाहिँ प्रधान सेनापतिले त्यसको भाडा खाने। अहिले त्यो कुरा चर्चा मैले ल्याएको हुँ त्यो विषय। कुनै पनि देशको राष्ट्रिय सेना आफ्ना नागरिकका विरुद्धमा प्रयोग हुँदैन। नेपाली सेना भ्रष्टाचार विहीन हुनुपर्दछ। तपाईँले साँच्चै पिएचडी गर्नुभयो भने थेसिस ल्याएर आउनु, छलफल गरौँला। तपाईँको थेसिसको बारेमा, मेरो थेसिसको बारेमा होइन। तपाईँले अर्थशास्त्रमा पिएचडी गर्नुभयो भने रबर्ट रिकार्डोको बारेमा गरौँला, आदम स्मिथका बारेमा गरौँला, केन्सिनका बारेमा गरौँला, समाजवादी अर्थतन्त्रका बारेमा गरौँला, पुँजीवादी अर्थतन्त्रका बारेमा गरौँला, प्रजातान्त्रिक समाजवादी अवधारणा बोकेका मान्छेको छलफल गर्न आउनुहोस् न भनेर मैले त सार्वजनिक अभिव्यक्ति पनि दिएको छु त्यो विषयमा।
डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब यो देशमा जुन किसिमको सेनामाथि पछिल्लो समयमा आरोप लागिराखेको छ, प्रहार भइराखेको छ, कोही नेपाली सेना नै खारेज गर्नुपर्छ भन्ने अभिव्यक्ति दिन्छन्, कोही सेनाको सङ्ख्या घटाउनुपर्छ भन्छन् र अहिलेको सरकारमाथि सेना पछाडि छ भन्ने कुराहरू पनि किसिमको चर्चा छ। प्रधान सेनापति बालेन शाह र प्रधान सेनापतिको छलफल र राजसभाका एकजना सांसदले सेनाका एकजना जवानलाई एउटा विषयमा उहाँले धम्काएको विषय पनि चर्चामा छ। डाक्टर साहब, कसरी हेर्नु भएको छ सेनामाथि जो आरोप प्रत्यारोप पछिल्लो समयमा बढ्दै गएको छ, यसलाई यहाँले कसरी लिनुहुन्छ?
यसको विषय के छ भने यो चर्चाहीन चर्चाको विषय हो। पहिलो विषय चाहिँ मैले त्यो चर्चाहीन चर्चाको विषय किन भने भन्नुहुन्छ भने सामान्यतया राज्यमा चाहिँ अलि सभ्य र विकसित राज्यहरू जुन छन् नि, त्यसमा सेनाका बारेमा प्रश्नहरू उठ्ने गर्दैनन्। र यसको साथसाथै के हो भन्नुहुन्छ भने जुन देशको सेना व्यावसायिक छ, मर्यादित छ, इमान्दार छ भने त्यो सेनाका बारेमा प्रश्न उठ्ने विषय अत्यन्त गम्भीर र घातक विषय हो राज्यका निमित्त। तर दुर्भाग्यवश के छ भन्नुहुन्छ भने मैले तपाईँसँग अहिले अत्यन्त प्रष्ट ढङ्गले चाहिँ बोलिदिनुपर्छ।
हजुर।
संसारका सबैभन्दा चाहिँ के अरे तपाईँको चाहिँ ठुला आपराधिक गिरोहहरू जस्तो चाहिँ तपाईँले रुसी माफियाहरू, एल्सेम भास्कारिया भन्ने जुन के अरे तपाईँको चाहिँ एउटा आपराधिक गिरोह छ, त्यसै गरिकन याकुजा भन्ने चाहिँ तपाईँको चाहिँ जापानिज यामागुजी गुमी, पिएसिसी भन्ने जुन चाहिँ आपराधिक गिरोहहरू छन् नि, ती गिरोहहरूभन्दा पनि जघन्य गिरोह चाहिँ अहिलेको वर्तमान अहिले तपाईँहरूले जुन नेपाली सेना भन्ने बुझिरहनु भएको छ त्यहाँ छ।
नेपाली सेनाभित्रै त्यो छ।
म भन्दैछु तपाईँलाई, म त्यो छु तथ्यगत रूपमा तपाईँलाई चाहिँ संसारको कुनै पनि सङ्गठनमा चाहिँ बालवाला अपराधीहरू हुँदैन। जस्तो तपाईँको उदाहरणकै निमित्त मैले तपाईँलाई भने 2063 साल भाद्र 18 गते काभ्रे जिल्ला अदालतबाट चाहिँ तपाईँको चाहिँ के अरे चोरी डाँका मुद्दाको फरार प्रतिवादी अहिले के अरे नेपाली सेनाको कानुन विभागमा कार्यरत छ, अहिले कार्यरत छ। अदालतको फैसलाले फरार प्रतिवादीका रूपमा परिभाषित गरेको छ र त्यो फरार प्रतिवादीले के गरेको छ तपाईँको भने त्यो मुद्दामा भएको जुन एड्रेस थियो नि, त्यो प्रतिलिपि नागरिकता लिएर एड्रेस परिवर्तन गरेर त्यो परिवर्तित एड्रेसको मुताबिकको नागरिकता पेश गरेर अहिले सेनामा कार्यरत छ।
अनि कसरी भित्रिए त त्यसरी त्यस्तो मान्छेहरू, त्यस्ता आपराधिक पृष्ठभूमिका मान्छेहरू सेनामा कसरी भित्रिए?
संसार म भन्दैछु त्यो विषय के हुन्छ भने यो क्रिमिनालिटीको प्रारम्भ छ नि, क्रिमिनालिटीको प्रारम्भ चाहिँ नै तपाईँको एकैपटक हुँदैन क्या, हुँदैन। अनि तपाईँको अर्को विषय पनि तपाईँलाई भनौँ के भनौँ भने जस्तो प्रभुराम शर्माको चाहिँ तपाईँको नागरिकताको जन्ममिति कृत्य छ, बहु नागरिकताका प्रश्न छन्, बहु जन्ममितिका प्रश्न छन्, के अरे नेपाली सेनाको कल्याणकारीको करिब 9 अरब रकमको प्रश्न छ। राष्ट्रिय सुरक्षाका निमित्त रसियाबाट ल्याइएका दुईटा एमआई हेलिकप्टर भारतमा के अरे बनाउने नाममा भारतको अवैध कम्पनीलाई दिएको अवस्था छ। तपाईँको होल्डिङ सेन्टरका नाममा चाहिँ होल्डिङ सेन्टर 2 अरब 16 के अरे लाख प्रभुराम शर्माले खाएर के अरे तपाईँको त्यो अहिले होल्डिङ सेन्टरको अवस्था त्यस्तो छ। त्यो किन त्यस्तो छ, तपाईँ कसरी प्रवेश गर्यो भन्ने जुन कारण तपाईँले भन्नुभयो नि,
हो, कसरी सेनाभित्र यस्ता विकृतिहरू छिरे भन्ने कुरा।
यो यसको मूल कारण भनेको के हो भने काङ्ग्रेस एमाले माओवादी हुन्। काङ्ग्रेस एमाले माओवादीलाई ले सेनालाई जुन ढङ्गले चाहिँ के अरे जस्तो तपाईँको सेनामाथि राज्यको एउटा सेना मात्र यस्तो अङ्ग हो जसका राज्यका तिनै अङ्गले चाहिँ के अरे सुपरिवेक्षण गर्छ। जस्तो तपाईँले पार्लियामेन्ट्री सुपरभिजन हुन्छ, सुपरभाइज हुन्छ, एक्जिक्युटिभ कन्ट्रोल हुन्छ र जुडिसियल स्क्रुटिनी हुन्छ, बुझ्नुभयो भएन? अनि यी तिनटै चिज के अरे तपाईँको चाहिँ 2046 सालभन्दा पछाडि नहुनुको क्रियाको कारणले सेनामा अहिले तपाईँले अहिले पनि तपाईँ विश्वको कुनै पनि सेनाले पेट्रोल पम्पको व्यापार गर्दैन, सिपाहीले तेल हाल्दैन। तपाईँहरूले त क्या तेल देख्नु भएकै छ, विश्वको कुनै पनि सेनाले तेल हाल्ने काम चाहिँ गर्दैन,
हो, ए सेनाले व्यवसाय गर्दैन,
व्यवसाय गर्दैन। सेनाको व्यवसाय भनेको बन्दुकको परिचालन हो, बन्दुकको चालन हो, बन्दुकको परिचालन हो। उसको जीवन भनेकै के हो तपाईँको चाहिँ भने बन्दुकसँग हुन्छ। तर दुर्भाग्यवश यहाँ के भने पेट्रोल पम्पमा अनि अहिले विश्वको कुनै पनि सेनामा घरदासका रूपमा सिपाहीहरू बस्दैनन्। हिजो अस्ति मात्रै चाहिँ तपाईँले मसँग फोटो छ, तपाईँले हेर्न चाहनुभयो भने यो अहिले जुन घरको छतमाथि लाउने तरकारी के अरे तपाईँको चाहिँ त्यो नै ऊ फलफुल के अरे त्यो के बनाउँछन् नि, त्यो के अरे कौसीबारी भनौँ अथवा त्यहाँमा चाहिँ त्यो अहिलेका फलफुलहरू के त्यो नयाँ आएका फलफुलहरू चाहिँ जुन छ नि, ओ गार्डन ड्रागन फ्रुटहरू, त्यो फुल लगाइरहेको फोटो चाहिँ खिचेर सिपाही त्यो घरमा घरदास पठाउने सिपाही अवकाश प्राप्त रहेछ।
करेसा बारी, कौसी बारी, ड्रागन फुडहरू।
म त्यो हेर्दै थिएँ। संसारको कुनै पनि सिपाही कसैको घरदासमा बस्दैन नेपाली सेना बाहेक। म तपाईँहरूलाई के भन्छु, तपाईँ भन्नुहुन्छ भने अत्यन्त धेरै प्रश्न छन् तपाईँको चाहिँ।
हो,
जस्तो प्रभुराम शर्माको सम्धि देव सुवेदीले प्रभुराम शर्मा सेनापति हुँदा कतिवटा ठेक्कापट्टा मिलायो भन्ने एउटा प्रश्न, अहिले वर्तमान सेनापतिको रूपमा कार्यरत भएको यसको पनि विवाद छ। जस्तो तपाईँको चाहिँ अहिले अशोकराज सिग्देलका विषयमा तपाईँले बोल्नुभयो भने अस्ति जुत्ता फ्याक्ट्री भन्ने एउटा कुनै प्रधान सेनापतिले नेपाली सेनालाई बुटमा चाहिँ आत्मनिर्भर बनाउने भनेर जुत्ता कारखाना खोल्ने भनेर करिब 6 अरब जति रकम कल्याणकारीको त्यसमा क्या तिलाञ्जली दिनुभयो। र अहिले चाहिँ अशोकराज सिग्देलले के गर्यो भन्नुहुन्छ भने त्यो ठेक्कापट्टालाई त्यो के अरे कारखानालाई बन्द गर्ने लगाएर आफ्नो सम्धि यादव कुँवर हो के समथिङ कुँवर भन्नेलाई त्यो जुत्ताको ठेक्का दिएको अवस्था छ। उसैको जन्ममिति के अरे तपाईँको चाहिँ नागरिकता रूपन्देहीको नागरिकता कि तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ जाजरकोटको नागरिकता, कुन नागरिकताले प्राप्त के अरे तपाईँको चाहिँ मान्यता प्राप्त गर्ने, स्विमिङ क्याम्पसको के अरे के जन्ममितिले काम गर्ने कि बल्खुमा सच्याइएको के अरे जन्ममितिले काम गर्ने भन्ने त्यो विवादास्पद विषय छ। अर्को
तपाईँ आफू नै सेनाको पूर्व कर्णेल भएको हिसाबले सेनाभित्रको यो विकृति भन्न अलिकति तपाईँलाई दुःख लागिरहेको छ तपाईँलाई?
कसले दुःख होइन मर्माहत छु, पीडा छ तपाईँको चाहिँ। अझ तपाईँलाई म धेरै कुराहरू मैले धेरै विषयहरू त्यो विषयहरू भनेको छैन। जस्तो कुन व्यक्ति चाहिँ पदोन्नति हुँदा कसलाई पैसा दियो भन्ने कुराको पनि तथ्ययुक्त जानकारी छ। मैले अहिले तपाईँलाई यो किताबहरू तपाईँले देखाएँ नि, मैले एकचोटि हेर्नुहोस् पनि, त्यो सबै किताबहरू के भने ठेकदारहरूले दिएका किताबहरू हुन्।
हजुर,
यो ठेक्कामा तपाईँलाई यो कुरा सुन्दा पनि लाज हुन्छ। सिपाहीको रकम खाने पनि सेनापति हुन्छ, सिपाहीको रकम खाने जर्नल हुन्छ, कर्नेल हुन्छ, अफिसर हुन्छ सिपाहीको। अहिले के गरिदिने तपाईँको भने खबिदाका नाममा चाहिँ सिपाहीलाई छोडिदिने, अनि त्यसको आगो रासनले आफ्नो भुँडी र आफ्नो परिवारहरू पाल्ने, अनि घरदास राख्ने, श्रीमतीका चाहिँ के अरे तपाईँको चाहिँ भाँडाकुँडाहरू धुन लाउने, तपाईँको श्रीमतीका लुगा लत्ताहरू धुन लाउने, आफ्ना लुगा लत्ताहरू धुन लाउने, त्यो एउटा मान्छेलाई चाहिँ। अनि तपाईँको अर्को विषय के हुन्छ भने के अरे तपाईँको सिपाहीहरूकै पूर्व सिपाही, अहिले तपाईँ हस्पिटल जानुभयो भने कुनै पनि पूर्व सैनिकहरूले उपचार गतिलोसँग उपचार प्राप्त नगरेको अवस्था छ। यतातिर कल्याणकारीको रकम दोहन गर्ने, तपाईँले लाज लाग्छ कि लाग्दैन यो सुन्दा पनि?
मतलब सेना भनेको पुरा व्यावसायिक भइसकेको छ।
यता सुन्नुहोस् है, तपाईँले यो कुरा सुन्दा पनि तपाईँलाई लाज लाग्ला। एकचोटि के गर्नुहोस् तपाईँको भने ऊ त्यहाँ के अरे यो हाम्रो न्यु रोडको गेटमा जुन कल्याणकारी कोषको भवन बनाइएको छ नि, त्यो राज्यको जमिनमाथि बनेको घर हो, त्यो राज्यको जमिन हो। त्यो जमिनमाथि कल्याणकारी कोषको सिपाहीको रगत पसिना र आँसु जम्मा गरेर बनाएको पैसाबाट त्यो घर बनाएर त्यो घर फेरि तत्कालीन प्रधान सेनापतिले के का निमित्त बनाउनु प्रयास सुरुवात गर्नुभयो भन्नुहुन्छ भने त्यो यसलाई यस्तो किसिमको अस्पताल बनाऊ जो के अरे यो एउटा इतिहासको विरासत पनि हो, विरासत पनि हो। चन्द्र शमशेरले बेलायतमा गएर बेलायतका सिपाहीहरूलाई के अरे उपचार भएको देखेर त्यसका नाममा स्थापना गरेको के अरे तपाईँको त्रिचन्द्र अस्पताललाई अहिले सपिङ सेन्टर बनाएर अन्डरग्राउन्ड भाडाको के अरे तपाईँको एक महिनाको 35 लाख रुपियाँ चाहिँ के अरे तपाईँको चाहिँ प्रधान सेनापतिले त्यसको भाडा खाने। अहिले त्यो कुरा चर्चा मैले ल्याएको हुँ। त्यो विषय चर्चा ल्याइसकेपछि एउटा नाममा के अरे तपाईँको एउटा ठेक्का दिनुपर्छ भन्ने नाममा एउटा ठेक्का बनाएर अनि त्यसको भाडा पनि असुल उपर गर्ने। अहिले एक्ज्याक्ट कल्याणकारीको रकम कति छ भन्ने कुनै पनि उसलाई चाहिँ के अरे तपाईँको चाहिँ सैनिक पदाधिकारीलाई थाहा छैन। हेर्नुहोस् त, अब
मतलब राज्यको संस्था कुनैले एउटा ठुलो व्यवसाय गरेको छ भने त्यो नेपाली सेनाले गरेको छ डाक्टर साहब।
होइन यसो त्यो असंवैधानिक हो, गैर कानुनी हो। तपाईँलाई यो सुन्दा लाज लाग्छै लाग्दैन? मैले तपाईँलाई अहिले सुनाइदिउँ, सेना हो कि होइन भन्ने प्रश्नका सन्दर्भमा म चाहिँ के अरे मैले तपाईँको चाहिँ सेना तपाईँले हामीले अङ्ग्रेजहरूसँग पनि युद्ध लड्यौँ।
हो,
अङ्ग्रेजहरूसँग युद्ध लड्दाखेरि तपाईँको किल्लामा को थिए भन्ने सन्दर्भ चाहिँ बहुत महत्त्वपूर्ण र चाहिँ के अरे तपाईँको चाहिँ सरोकारित प्रश्न छ क्या।
हजुर,
यसमा के छ भन्नुहुन्छ भने नालापानी किल्लामा को थिए? वीर के अरे चाहिँ बलभद्र कुँवर थिए।
हो
सतलजको गढवालको किल्लामा को थिए? अमरसिंह थापा भन्ने अमरसिंह थापा थिए। मलौको किल्लामा को थियो भने भक्ति थापा थिए। भक्ति थापा 72-73 वर्षको उमेरमा के अरे पदस्थापन कप्तान, त्यति बेलाको कप्तानको पदस्थापनमा रहेर के अरे तपाईँको चाहिँ शत्रुहरूका चाहिँ के अरे तपाईँको चाहिँ तरबारले गर्दन रेटिएको थियो। मुलुकको किल्ला त्यसरी सँग अहिले तपाईँले अहिले सिमाना सुरक्षा गर्ने सन्दर्भमा 2073 साल फागुन 25 गतेका दिन के अरे तपाईँ कञ्चनपुरको पुनर्वासमा एउटा नागरिक गोविन्द गौतमले चाहिँ तपाईँले के अरे मुलुक सुरक्षा गर्ने नाममा चाहिँ के अरे चाहिँ बलिदानी प्राप्त गर्नु पर्यो। जयप्रकाश यादव सप्तरीको 10 गता संरक्षण गर्ने नाममा वीरगति प्राप्त गर्नु पर्यो 2067 सालमा। देव बडु दार्चुलाको घटनामा वीरगति प्राप्त गर्नु पर्यो र एउटा जयसिंह धामी के अरे दार्चुलामा तुइन काटिँदाखेरि 2078 साल साउन 25 गते के अरे तपाईँको चाहिँ वीरगति प्राप्त गर्नु।
हो
जुन देशको सेना सिमानामा छैन त्यसलाई सेना भनिन्छ कि भनिँदैन? जुन देशको सेनाले राज्यको इतिहास, पैमान, स्वाभिमान, अभिमान र इतिहासको विरासत राज्यको प्रशासकीय मूल केन्द्र संरक्षण गर्न सक्दैन त्यसलाई सेना भनिन्छ कि भनिँदैन? भनिँदैन। अनि जसले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको समाप्त हुन्छ त्यस कारणले त्यसबाट के अरे तपाईँको चाहिँ त्यसको सुरक्षा गर्न सक्दैन भने त्यसलाई सेना भनिन्छ कि भनिँदैन? अनि अर्को विषय तपाईँलाई मैले बडो गम्भीरताका साथ भने, कुनै पनि देशको राष्ट्रिय सेना आफ्ना नागरिकका विरुद्धमा प्रयोग हुँदैन। जुन सेना सुकुम्बासीको के अरे घर भत्काउँदाखेरि र अहिले तपाईँको आस्थाको के अरे जुन एउटा अन्तर्द्वन्द्व चाहिँ जुन पूर्वमा सप्तरीमा सुरुवात भयो त्यसका सन्दर्भमा सेना परिचालन र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के अरे तपाईँको महाधिवेशनमा सेनाको उपस्थितिको ले राष्ट्रिय सेनाको चरित्र प्रतिबिम्बित हुन्छ कि हुँदैन?
हो, सुनसरीमा।
मैले के भने तपाईँको भन्नुहुन्छ भने यसलाई सेना भनिन्छ कि भनिँदैन? अहिले अझ अर्को पनि म अर्को पनि भनिदिन्छु म तपाईँलाई, विश्वमा कुनै पनि सेनाले ढाँट्दैन, बुझ्नुभयो कि भएन?
डाक्टर साहब एउटा कुरा प्रश्न भनिदिनुहोस् न हामीलाई।
यो नेपाली सेना यस्तो कुनै पनि एउटा ठगभन्दा बढी ढाँट्ने, चोरभन्दा बढी ढाँट्ने, लुटेराभन्दा बढी ढाँट्ने, अपराधीभन्दा बढी ढाँट्ने, जस्तो क्या तपाईँ कुनै पनि सेनाले पठाएको पत्र सत्ययुक्त पत्र हुँदैन।
कुनै पनि सेनाका पदाधिकारीका विरुद्धमा सिभिल अदालतमा मुद्दा हुँदैन। अनि क्या तपाईँको अहिले काठमाडौँ जिल्ला अदालतमा जानुभयो भने कानुन पढेकै व्यक्तिहरूका विरुद्धमा काठमाडौँ जिल्ला अदालतमा एउटा चेलीले लिखित विजेती मुद्दा दिएकी छ। एउटा सिपाहीबाट चाहिँ के अरे जर्नेल भएको ओमबहादुर भट्टका विरुद्धमा, एउटा रक्षा केसीका विरुद्धमा। अनि प्राण विभागको प्रमुख कस्तो छ कानुनको भने चक्रवर्ती हबीमा त्यसले इन्ट्रान्सै नदिएर एलएलएम पढेको मान्छे छ। तपाईँ कल्पना गर्नुहुन्छ सेनाका मान्छेले त्यो क्रिया गर्छ। अनि अशोक राज सिग्देल त्यो कसैको पनि, यता सुन्नुहोस् है फेरि त अर्को विषय के अरे तपाईँको वीरेन्द्र अस्पतालमा गयो भने मेडिकल क्याटेगोरी लाग्छ भन्ने डरले सबै सिभिल अस्पतालमा उपचार गराउने उपचार, त्यो सेना हुन्छ, त्यसलाई सेना मानिन्छ। अनि त्यसको अब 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 मूल प्रश्नमा आएँ म, मूल विषयमा केमा आएँ भने त्यो विषयमा के अरे तपाईँको कार्यपालिकाले कन्ट्रोल गर्न सकेन, गरिदिएन।
डाक्टर साहब एउटा कुरा नि, जस्तो म तपाईँलाई मूल प्रश्न सोधेँ है डाक्टर
कार्यपालिकाले किन गरिदिएन तपाईँको भने काङ्ग्रेस एमाले र माओवादीमा भागा जुन विभागीय मन्त्री र प्रधानमन्त्रीहरू छ नि, कल्याणकारी कोषको कलो नखाएको कोही पनि छैन। चाहे तपाईँ शेरबहादुर देउवाको कुरा गर्नुहोस्, चाहे चाहिँ के अरे प्रचण्डका कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ माधव नेपालका कुरा गर्नुहोस्, चाहे चाहिँ केपी ओलीका कुरा गर्नुहोस्, यिनीहरूले कल्याणकारी कोषबाट थोरै एउटा कलो पाएपछि त्यो विषय बन्द हो।
साहब, पछिल्लो समयमा सेनामाथि जो आरोप लागिरहेको छ नि, डाक्टर साहबलाई सोध्न मन लागेको मूल प्रश्न के छ भने पछिल्लो समयमा जेनजी आन्दोलनपछि नेपाली सेना राजनीतिमा घुस्यो।
अनि अर्को
सायद पहिला पनि नेपाली सेना राजनीतिमा थियो होला, तर जेनजी आन्दोलनपछि नेपाली सेना प्रष्ट देखिने गरी राजनीति गर्यो र बालेन शाहको पछाडि नेपाली सेना छ। अब बौद्धिक व्यक्तिहरूले, विज्ञहरूले, राजनीतिक विश्लेषकले के भन्छन् भने बालेन शाह भनेको सेनाको कठपुतली हो, यो सरकार नेपाली सेनाको भन्ने जो आरोप छ नि डाक्टर साहब, यो चाहिँ के हो?
अब यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने म के भन्न चाहिँ तपाईँलाई निवेदन गर्छु भने सेनाले राजनीति बुझेको छैन, सेनाले सेना बुझेको छैन, सेनाले एउटा क्रिया मात्रै बुझेको छ, अपराध र भुँडी बुझेको छ, आफ्नो भुँडी बुझेको छ र आफूले गरेको अपराधबाट उन्मुक्ति प्राप्त गर्ने विषय मात्रै बुझेको, त्योभन्दा बाहेक अरू केही पनि बुझेको छैन। र अर्को विषय थ्योरिटिकल रूपमा तपाईँले चाहिँ जुन प्रश्न भन्नु, यसलाई थ्योरिटिकल मापदण्ड एउटा होइन, शास्त्रोक्तिका आधारबाट, दर्शनका आधारबाट, मापदण्डका आधारबाट, संवैधानिक कर्तव्यका आधारबाट र तत् विषयमा लागू हुने कानुनका आधारबाट तपाईँ हामीले हेऱ्यौँ भने के हो विषय हो भने सेना राज्यको अङ्ग हुनुपर्दछ।
हो, जेनजी आन्दोलनपछि नेपाली सेना कुरा।
र अशोकराज सिग्देललाई जेनजी आन्दोलनका रोहबाट चाहिँ सर्वस्व सहित जन्मकैद हुने गरी दण्डित गर्नुपर्दछ। किन भन्नुहुन्छ भने सेना भनेको सरकारको अभिन्न अङ्ग हो, सरकारको वैधानिक आदेशलाई परिपालना गर्नुपर्छ। के अरे तपाईँको चाहिँ खड्गप्रसाद ओलीको जुन प्रधान सेना कहिल्यै पनि परिवर्तनकामी शक्तिको सेना हुँदैन, परिवर्तनकामी शक्तिको कहिले पनि सेना हुँदैन। सेना जुन एक्जिस्टिङ के अरे स्थितिमा रहेको हुन्छ नि, जो रहिराखेको हुन्छ त्यसका विषयमा, त्यसका पक्षमा हुन्छ। त्यस कारण यसलाई तपाईँले कसरी बुझ्नुहोस् भन्नुहुन्छ भने हो, तपाईँहरूले बाहिरबाट देख्दा अशोकराज सिग्देलको अपराध एकातिर, अशोकराज अपराध सिग्देललाई गरेका अपराधहरूमाथि बालेन शाहले कारवाही नगरेको एउटा अवस्था र तपाईँको चाहिँ अशोकराज सिग्देलले आफ्ना अपराधहरूबाट चाहिँ के अरे तपाईँको उन्मुक्ति प्राप्त गर्न बालेनलाई सहयोग गरेको जस्तो जुन एउटा कृत्रिम एउटा चाहिँ के अरे तपाईँको चाहिँ स्टोरी बनेको छ नि, त्यो स्टोरीका आधारमा केही बौद्धिक अपाङ्गहरूले, केही बौद्धिक नपुंसकहरूले, केही बौद्धिक भरियाहरूले, केही बौद्धिक दासहरूले, दासहरू जसले आफूलाई बौद्धिक भन्छन् वास्तवमा तिनीहरू दासका रूपमा दासको चेतनाबाट प्रभावित भन्छन्, तिनीहरूले यो प्रश्न गरेका होलान्। तर त्यो विषय चाहिँ के हो भन्नुहुन्छ भने बालेन सेनाको कठपुतली पनि होइन, कठपुतली होइन होइन होइन।
बालेन शाह सेनाको कठपुतली होइन,
र यसको बालेन शाहले चाहिँ के गरिदिएको हुनसक्छ, एउटा प्रिजम्सन चाहिँ के हुनसक्छ भने अशोकराज सिग्देलले गरेका आफूले गरेका अपराधहरूलाई लुकाउन, ढाक्न, के अरे तपाईँले गर्नका निमित्त म बालेन शाहको नजिक छु भन्ने देखाउनका निमित्त जुन कुनै क्रिया गरे होलान्, त्यो विषय फरक विषय रह्यो।
तर डाक्टर साहब जे कुरामा पनि त त्यो बालेन सरकार आइसकेपछि सेना देखिएको छ। जस्तो सुकुम्बासी बस्तीमा लगत सङ्कलन गर्न सेना, सुनसरीको घटनामा सेना, प्रधानमन्त्री बालेन शाह पनि जङ्गी अड्डामा बेला बेलामा गइरहनुहुन्छ र सेनासँग बालेन शाह निकट हुनुहुन्छ, यो सरकारको पछाडि सेना छ भन्ने छ नि त बाहिर, त्यो आरोप छ नि त डाक्टर साहब।
होइन, यसो मैले तपाईँलाई अघि के भने तपाईँले चाहिँ नि यो मृगको बच्चा हुन्छ नि, तपाईँलाई म के भनौँ, कहिले मृगको सानो बच्चा छ भने बाघले पनि माया गर्छ क्या, बुझ्नु भएन? ए अहिले अशोकराज सिग्देलले गरेका आपराधिकता, प्रभुराम शर्माले गरेका आपराधिकता र यी आपराधिकतालाई बचाउनका निमित्त अशोकराज सिग्देलले के अरे बालेन शाह मसँग नजिक छ भनेर गरेको एउटा चाहिँ आपराधिक हरकत अथवा चलाकी हरकतका रूपमा यसलाई बुझ्न चाहिँ उपयुक्त।
यो बालेन शाहले गरेको होइन, अशोक राज सिग्देलले गरेका हुन्।
आफू बच्नका निमित्त जस्तो अहिले तपाईँको कल्याणकारी कोषको विषयमा छानबिन गरोस् न, अशोकराज सिग्देलको चाहिँ क्या जन्ममितिका बारेमा छानबिन गरोस् न, हेलिकप्टरका बारेमा छानबिन गरोस् न, के अरे होल्डिङ सेन्टरका बारेमा छानबिन गरोस् न, प्रभुराम शर्माले उसको के अरे छोरीलाई के अरे अस्ट्रेलिया पठाएको पैसाका विषयमा छानबिन गरोस् न। अनि बालेन शाह के अरे अशोकराज सिग्देल त्योबाट बच्नका निमित्त के अरे बालेन शाहबाट आपराधिक क्रिमिनल रकेट भन्छन् त्यो विषयलाई चाहिँ, त्यो विषयलाई गरी माग्नेका निमित्त उसले गरेको चाकड हो, त्योभन्दा बाहेक अरू केही विषय
बालेन शाहले प्रधान सेनापतिको सेनाको चाकरी गरेका होइनन् कि प्रधान सेनापतिले नै बालेन शाहको चाकरी गरेका हुन्? डाक्टर साहब,
हो, त्यसमा कुनै पनि सन्देह छैन। अनि बालेन शाह त्यो चाकडमा बालेन शाह मक्ख छन्
बालेन शाह किन मक्ख छन् त्यसो भए?
होइन। उसलाई त अहिले के छ भने यता अर्को साइडतिर काङ्ग्रेस एमालेहरू पनि छन् नि, के अरे 35 वर्षका पातके जनशक्ति पनि छ नि अर्को साइडतिर, 35 वर्षका पातक जनशक्ति छ एउटा विषय। अर्को विषय के छ भने मलाई लाग्छ है, त्यो यदि बालेन शाह राजनीतिज्ञ हो त मलाई लाग्दैन, एउटा टपटुइया, एउटा भुइँफुट्टावादी, एउटा कण्ठमल्लवादी होइन।
तर देशको प्रधानमन्त्री बन्न पुग्यो नि त उनी, बालेन शाह देशको प्रधानमन्त्री हुनुभएको छ नि त अहिले।
कसले के भन्नुभयो त फेरि भन्नुहोस्। अनि प्रधानमन्त्रीको पदस्थापन अनुसार उहाँको हरकत छ। तपाईँले त्यहाँबाट प्रश्न सोधिरहनु भएको छ नि, त्यसको व्यवहारिक पुष्टि हुनुपर्छ, त्यस कारणले म जवाब दिन तयार छु।
तर उहाँ त चुनावमा गएर पूर्व प्रधानमन्त्रीलाई 50,000 बढी मतले हराएर संसदीय प्रक्रिया अनुसारै प्रधानमन्त्री बन्नुभएको छ फेरि।
बुझ्नु, यता सुन्नुहोस् सुन्नुहोस्, लोकतन्त्र भनेको निर्वाचन मात्रै होइन, बुझ्नुभयो कि भएन? लोकतन्त्र मात्रै निर्वाचन भएको भए केपी ओलीको म्यान्डेट 5 वर्ष थियो। लोकतन्त्र भनेको के हो भन्नुहुन्छ भने नागरिक सर्वोच्चता हो। लोकतन्त्र भनेको नागरिकको मानवाधिकारको सम्मानको प्रश्न हो। लोकतन्त्र भनेको विधिको शासनको प्रश्न हो। लोकतन्त्र भनेको लोक कल्याणको प्रश्न हो। लोक कल्याणकारी राज्यको अवधारणा पनि हो लोकतन्त्र भनेको। एउटा निर्वाचनमा मैले यति मत प्राप्त गरेँ र मैले चाहिँ यसरी शासन गर्छु भनेर कसैले भन्यो भने हामीले इतिहास देखेका छौँ। सद्दाम हुसेनले कति प्रतिशत मत प्राप्त गर्नुभएको थियो? के अरे 95%, 99% मत प्राप्त गरेका होइन सद्दाम हुसेनले। लोकतन्त्र तपाईँले भनेकै निर्वाचनलाई मात्रै चाउचेसुले कति प्राप्त गरेका थिए? अनि के अरे तपाईँको चाहिँ मिखाइल गोर्बाचोभले कति प्राप्त गरेका थिए? 22,000 डुमाका सदस्यहरूमध्ये 1800 डुमाका सदस्यहरू के अरे मिखाइल गोर्बाचोभको पार्टीका सदस्य थिए। इतिहासमा त्यो सोभियत सङ्घ भन्ने देश सदाका निमित्त अन्त्य भएर गयो। लोकतन्त्रमा जनमत मात्रै महत्त्वपूर्ण कुरा होइन। त्यस कारण मलाई लाग्छ, यता सुन्नुहोस्, मलाई के लाग्छ भन्नुहुन्छ भने बालेन शाहसँग शासकीय योग्यता छ भन्ने मलाई लाग्दैन, बालेन शाहमाथि शासकीय नैतिकता छ भन्ने पनि लाग्दैन। तपाईँ जगतमा के अरे तपाईँको चाहिँ संसदले के अरे लगाएको करमाथि फेसबुकबाट परिवर्तन गर्न सक्ने पनि प्रधानमन्त्रीको पदस्थापनामा बसेको व्यक्ति हुन्छ। जसले राष्ट्रिय पोसाक लाउन सक्दैन त्यो मुलुकको प्रधानमन्त्रीको योग्यता र नैतिकता कायम गर्न सक्छ? जसले तपाईँहरू जस्ता सञ्चारकर्मी जो युगका प्रवाहक हुन्, परिवर्तनका प्रवाहक हुन्, परिवर्तनका संवाहक हुन्, तिनीहरूसँग आँखामा आँखा जुझाएर, मुखमा मुख जुझाएर वार्ता र छलफल गर्न सक्दैन मुलुकका समस्याका बारेमा, त्यसलाई प्रधानमन्त्री भनिन्छ। त्यस कारण मैले यी फ्याक्टरहरूले चाहिँ उहाँ राजनीतिज्ञ हो भन्ने त मलाई लाग्दैन। तथापि तपाईँले भनेको एक दुईवटा कुरा के अरे तपाईँका चाहिँ धेरै विषयहरूमध्ये तथ्ययुक्त कुराहरू हामीले पनि स्वीकार गर्नु सक्नुपर्छ। त्यस कारणले जनमत प्राप्त छ, जनमतले उहाँलाई प्रधानमन्त्री बनाएको छ, तर उहाँका हरकतले उहाँलाई प्रधानमन्त्री बनाएको होइन।
हजुर डाक्टर साहब, अब तपाईँलाई सोध्नु पर्ने मूल प्रश्न चाहिँ कहाँनिर रहन्छ भने तपाईँ नेपाली सेनाको पूर्व कर्णेल होइन, तपाईँ आफ्नो घरमा आफूले आगो झोस्ने र यो गम्भीर गम्भीर आरोप लगाउने काम किन गर्नुभएको छ?
तपाईँले सार्वजनिक डकुमेन्ट हेर्नुहोस् न, होइन घर यता सुन्नुहोस्,
यो तपाईँको आफ्नै घर हो नि त, नेपाली सेनामा तपाईँको हो, तपाईँ आफैले किन आगो लगाएर आगो झोस्ने काम गर्नुभएको छ?
होइन आगो लगाउने विषय होइन, म यो देशको नागरिक हुँ, पहिलो विषय तपाईँले त्यसरी बुझ्नुहोस्। तपाईँको त्यो प्रश्न जुन सोधाइ छ नि, त्यो प्रश्न
तपाईँले गम्भीर आरोप लगाउनु, सेनामाथि यत्रो गम्भीर आरोप लगाउनु भएको छ।
आरोपको प्रश्नै होइन। तपाईँले मैले हेर्नुपर्छ, तपाईँ गुगल खोजेर हेर्नुहोस् त, अशोकराज सिग्देलको जन्ममिति भनेर हाल्नुहोस् गुगलमा कतिवटा आउँछ।
मैले लाउने हो? होल्डिङ सेन्टर हेर्न जानुहोस् न तपाईँ, हेलिकप्टर खोइ तपाईँले खोज्नुपर्छ यो विषय। हेलिकप्टर खै तपाईँ राष्ट्रिय सुरक्षाका निमित्त प्राप्त भएका हेलिकप्टर, दुईवटा हेलिकप्टरहरू भारतको कुन अवैध कम्पनीमा छ, त्यो तपाईँले खोज्नुपर्ने कि नपर्ने? जन्ममिति यकिन नभइकन के अरे सेनाको जर्नल कर्नल हुन पाइन्छ कि पाइँदैन? अनि तपाईँ हुनुभयो भने तपाईँ जेलमा जाने, अनि अर्को नाम गरेको व्यक्ति के अरे सेनाको वर्दी अपराधको उन्मुक्ति हो। अनि त्यो तपाईँ हामी संविधानबाट निर्दिष्ट छौँ। संविधानको धारा 48 मा के भनेको छ एकचोटि पढ्नुहोस् त।
तर बाहिर हामीले बौद्धिक विश्लेषकहरूसँग बहस गर्छौँ डाक्टर साहब, उहाँहरू के भन्नुहुन्छ भने नेपाली सेनालाई छुनै सकिँदैन, नेपाली सेनालाई छोयो भने त हामीलाई डर हुन्छ, बोल्न गाह्रो छ भन्छन्। तपाईँलाई गाह्रो छैन?
यता सुन्नुहोस्, हामी मर्नका निमित्त जन्मेका हौँ, त्यो कुरा मलाई हेक्का छ, बुझ्नुभयो भएन? संसारमा जतिजना मान्छेले नाम के अरे इतिहासमा आफ्नो नाम दर्ज गराएका छन्, ती दर्ज गराउने व्यक्ति आफ्नो जीवनको परवाह नगर्ने व्यक्ति हुन्। मलाई पनि इच्छा छ इतिहासमा नाम दर्ज गर्ने, बुझ्नुभयो भएन? त्यस कारणले मेरा अगाडि तपाईँले के भन्नुभयो भने के अरे सुन होइन, संसारको सबैलाई छुन सकिन्छ।
नेपाली सेनालाई छुनै सकिँदैन भन्छन् डाक्टर
तपाईँ म कहाँ अहिले विश्वासले आउनुभयो नि, एक दिन नेपाली जनताले विश्वास व्यक्त गरे भए त्यसको भोलिपल्टका दिन हामीले नेपाली सेना समाप्त गर्ने भने होइन।
हो।
तपाईँले यो कुरा क्लियर बुझ्नुहोस् है। नेपाली सेनाको आवरणमा के अरे तपाईँको जुन जुन अपराध गरेर अपराधको उन्मुक्ति प्राप्त गरेका छन् तिनलाई दण्डित गर्ने भन्ने विषय हो। नेपाली सेनाको इतिहासको त्यो बडमहाराज राज पृथ्वीनारायण शाहले स्थापना गरेको जुन सेना छ, जुन सेनाको उद्देश्य, मर्म, भावना, व्यवस्था, हरकत, स्वभाव, आचरण, योग्यता र दक्षतालाई निरन्तरता दिने भन्ने विषय हो हाम्रो विषय, मेरो विषय चाहिँ। तपाईँले के देख्नुभयो भने तपाईँले के हामीले कहिलेकाहीँ अध्ययन अनुसन्धान गर्दाखेरि पनि सञ्चारकर्मी महोदयहरूलाई के म अनुरोध गर्छु,
होइन, तपाईँकोबाट कुरा जान्न चाहेको नि, तपाईँलाई थाहा छ कि तपाईँ सेनामा के छ कसो छ, तर तपाईँ सेनाबाटै आएर सेनामै आज किन आगो झोस्ने काम गर्दै हुनुहुन्छ?
आगो जोस्ने प्रश्न होइन, मुलुक सुशासनयुक्त हुनुपर्दछ, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो हुनुपर्दछ भन्ने हो, सरकार सरकारको जस्तो हुनुपर्दछ भन्ने हो, संसद संसदको जस्तो हुनुपर्दछ भन्ने हो, कर्मचारी तन्त्र कर्मचारी तन्त्र जस्तो हुनुपर्दछ भन्ने हो, प्रहरी प्रहरी जस्तो हुनुपर्दछ र सेना सेना जस्तो हुनुपर्दछ भन्ने हो। सुरक्षा सीमामा के अरे साँच्चै पृथ्वीनारायण शाहले स्थापना गरेको सेना हो भने सेनामा डिप्लोइमेन्ट गर्नुपर्छ। जसरी वीर भक्ति थापा, अमरसिंह थापा, वीर बलभद्र कुँवरहरूले सिमानाको रक्षा गरेका थिए। हामीले भन्न खोजेको विषय त्यो हो। संसारको कुनै पनि सेनामा अपराधीहरू हुँदैनन्, अपराधीविहीन सङ्गठन भनेको सेना हो। त्यस्तै ढङ्गले क्या नेपाली सेना हुनुपर्दछ भन्ने हो।
त्यसो भए सेनालाई कसले चलाइराखेको छ डाक्टर साहब?
संसारको कुनै पनि सेना, संसारको कुनै होइन, पछाडि र अगाडिको पछाडि अपराध छ, पछाडि अपराध थियो।
सेनाको पछाडि को छ त अहिले त्यसो भए?
अहिले पनि सेनाको पछाडि यदि अशोकराज सिग्देलको जन्ममितिको प्रश्न छानबिन नहुने हो भने, कल्याणकारी कोषको छानबिन नहुने हो भने, हेलिकप्टरको छानबिन नहुने हो भने, तपाईँको चाहिँ के अरे तपाईँको होल्डिङ सेन्टरको छानबिन नहुने हो भने, अवकाश प्राप्त सैनिकको कल्याणकारी कोषबाट प्राप्त गर्ने राहत प्राप्त नहुने हो भने क्या तपाईँलाई लाज लाग्छ कि लाग्दैन? सैनिक विद्यालय भन्ने, कल्याणकारीबाट रकम खर्च गर्ने, त्यहाँ नियुक्ति भएका चाहिँ क्या तपाईँको कर्मचारीहरू कसैका भान्जा पर्ने, कसैको भतिजो पर्ने, कसैको छोरो पर्ने, कसैको साली पर्ने, त्यो हुन्छ तपाईँका केही? अहिले तपाईँको सैनिकबाट खोलिएका विद्यालय र एउटा चाहिँ तपाईँको सब नेपालको सबैभन्दा राम्रो बोर्डिङ स्कुलका बिचमा तुलना गर्नुहोस् त कर्मचारीहरू कसका बढी छन्। अनि सैनिक स्कुल भन्ने के अरे सिपाहीका छोराछोरीहरू पढ्न नपाउने भन्ने, अनि त्यही सिपाहीले के अरे चाहिँ विदेशी भूमिमा गएर के अरे खर्च गरेको रगत पसिना र आँसुबाट सिन्चित भएको कोष प्रधान सेनापति भएका नाममा चाहिँ तपाईँ के अरे बर्मलुट गर्न पाइन्छ? युएनले पठाएको रिम्बर्समेन्ट कल्याणकारी कोषबाट जुन जुन बैङ्कमा राखिएका छन्, जुन जुन बैङ्कमा राखिएका बैङ्कका जुन ब्याज छ नि, ब्याजको बोर्डको सदस्य सरह भएर प्रधान सेनापतिले खाना खाएको अवस्था छ। अनि त्यो विषयमा तपाईँहरू चित्त दुख्दैन? राज्य त्यही हो, सेना त्यही हो। तपाईँ के बुझ्नु भएको छ, के जान्नु भएको छ त तपाईँले? हामीले पढेको त्यही हो, हामीले बुझेको त्यही हो। हामीले भन्न खोजेको विषय के हो भन्नुहुन्छ भने जुन शास्त्रले निर्दिष्ट गरेको छ, दर्शनले निर्दिष्ट गरेको छ, व्यवहारबाट पुष्टि भएका ती मान्यताहरू राज्यका निकायमा स्थापित हुनुपर्दछ। अदालत अदालत जस्तो हुनुपर्छ, संसद संसद। तपाईँले देख्नु भएको छ यो संसदलाई के भन्छन् तपाईँलाई थाहा छ? अहिले संसारको सबैभन्दा वर्स्ट पार्लियामेन्टका रूपमा स्थापित छ।
विगत 35 वर्षमा एउटा पनि कानुन बनाउन नसक्ने सांसद भए, मन्त्री भए, त्यसलाई अब तपाईँ के भनिजानुहोस् भने सांसद भनेका त्यस्तै हुन्छन्, मन्त्री भनेका त्यस्तै हुन्छन् भन्ने बुझिरहनुहोस्। तपाईँ जुन कुर्सीमा बस्नु भएको छ त्यो कुर्सीको पहिला अर्थ बुझ्नुपर्छ, त्यो कुर्सीमा बस्ने योग्यता भए मान्छेले, हैसियत भए मान्छेले, अनि बल्ल इतिहासमा पुष्टि हुन्छ। सिंहदरबार जल्दा के अरे आगो सिंहदरबार जल्यो, त्यो जलेका कारणले राजीनामा दिनेलाई मन्त्री भनिन्छ। मन्त्री भनेको त्यो पार्लियामेन्ट्री सिस्टम हो। अनि पार्लियामेन्ट्री सिस्टम यस्तो सिस्टम हो जुन सिस्टम के अरे पोलिटिकल रियालिटीभन्दा मोरालिटीमा बढी विश्वास गर्छ। त्यो जुन मोरालिटीमा के अरे चलेको शासन प्रणाली छ, अनि त्यसका संयन्त्रहरू के छन्, तपाईँको संयन्त्रहरू के कस्ता छन् भने 35 वर्षमा एउटा पनि कानुन के अरे नागरिकले पेस, कर्मचारीले बनाएको कानुनबाट नागरिकहरू शासित हुन्छ। हामीले भनेको के हो भन्नुहुन्छ भने मुलुक एउटा निश्चित मापदण्डबाट चल्नुपर्छ, बल्ल मात्र के हुन्छ भने नागरिक सर्वोच्चता कायम हुन्छ र नागरिकको हित हुन्छ भन्ने प्रश्न हो।
डाक्टर साहब, त्यसो भए कुरा क्लियर गरौँ कि अहिलेको सरकार पछाडि सेना छैन, सेनाले आफूलाई बच्नको लागि बालेन शाहलाई प्रयोग गरेको छ,
देखिन्छ त्यस्तो।
तर भन्नको लागि त फेरि बालेन शाहको पछाडि नेपाली सेना छ, यो सरकारै सेनाले चलाएको हो, बालेन शाहलाई सबै प्रोटेक्ट गरेकै सेनाले हो भन्छन्।
हामीले के पनि सुन्यौँ तपाईँलाई थाहा छ, तपाईँले जुन स्तरबाट प्रश्न गर्नुभयो नि, यो मैले अघि तपाईँको परिभाषा गरिसकेको होइन, होइन, म भन्दैछु, म तपाईँलाई तपाईँ समाजको त्यो समाजको प्रभाव हो पनि भनेको छु क्या मैले।
होइन, बाहिर त्यही छ कि भाष्य, मैले जनताको प्रश्न लिएर आएको हो।
यो प्रश्न तपाईँको हो भन्न खोजेको होइन, मैले आम जनताको प्रश्न हो।
हो।
तपाईँ हामीले के सुन्यौँ, के सिक्यौँ? 1848बाट यो च्याट जीपीटी नबन्ने बेलासम्म म पनि केमा विश्वास थिएँ भने कम्युनिस्टहरू त सर्वहारा अधिनायकत्व स्थापना गर्छन् है यिनीहरू भन्ने थियो। जब मैले यिनीहरू को रहेछन् त, अनि जगतमा जसले आफूलाई कम्युनिस्ट भन्यो त्यसले सर्वहाराको अधिनायकत्व स्थापना गरेको संसारमा एक ठाउँ देख्नु भएको छ र सर्वहारा अधिनायकत्वको क्रान्तिबाट एकजनाले मुक्ति प्राप्त गरेको देख्नु भएको छ। प्रश्न त्यसरी आउँदो रहेछन् क्या, ज्ञान त्यसरी प्रभाव हुँदो रहेछ, बुझ्नु भएन? यिनीहरूले भगवान माने। अहिले म के भन्न बाध्य भएँ, कार्ल मार्क्स त व्याभिचारी रहेछ भन्ने भन्न बाध्य भएँ, किन तथ्यले स्थापित। अहिले तपाईँले सोधेको प्रश्नको जवाब, प्रश्न भनेको के हो भन्नुहुन्छ भने कुन जगबाट आयो, कुन धरातलबाट आयो, कुन योग्यताबाट आयो, कुन मनसुवाबाट आयो भन्ने प्रश्न जुन प्रश्नको स्तर छ नि, यो चाहिँ कम्युनिस्टहरूले सर्वहारा अधिनायकत्व स्थापना गर्छन् भन्ने योग्यताबाट आएको प्रश्न हो यो तपाईँले सोधेको जुन प्रश्न। यो प्रश्नको न तथ्यले सङ्गति दिन्छ, न त्यसका प्रमाणले सङ्गति दिन्छ, न यसको अभ्यासले त्यसलाई पुष्टि गर्छ। यी गलत कुराहरू तपाईँहरूले चिरफार गरिदिनुपर्छ यो। त्यस कारणले मलाई लाग्छ तपाईँले यो प्रश्न सोध्नुभयो होला जस्तो लाग्छ। त्यो गलत कुरा हो। बालेन शाह सेनाका पछाडि छैनन्। यो मुलुकमा तपाईँले एउटा कुरा पनि ख्याल राखिरहनुहोस् है, यो मुलुकमा कसैले शासनाधिकार कसैले
तर बालेन शाहलाई कन्फिडेन्स छ होइन, सेना मेरो साथमा छ भन्ने चाहिँ
होइन, त्यो त उसलाई सोध्नुपर्छ, बालेन शाहलाई सोध्नुपर्छ, मलाई होइन।
होइन, घटनाक्रमले त्यस्तो देखाउँछ त, हरेक कुरामा सेना उत्रिराखेका छ नि त डाक्टर साहब।
हामीले होइन, यता सुन्नुहोस्, हामीले के गर्ने हो भने वस्तु तथ्य कुराहरू देखिएका कुराहरू जुन छन् नि त्यसका आधारमा संश्लेषण र विश्लेषण गर्ने भन्ने एउटा प्रश्न रहन्छ, त्यो गर्नु पर्दछ। अनि प्रिजम्टिभ एउटा अनुमान व्यक्त गरेर चाहिँ तपाईँको चाहिँ नि अनुमान व्यक्त गरेर जुन ओपिनियन सेयर गऱ्यौँ भने त्यो चिज चाहिँ गलत हुन्छ। त्यस कारणले बालेन शाहका, मलाई बालेन शाहको योग्यता, नैतिकता, क्षमताका आधारबाट हेर्ने हो भने म उहाँ मेरो निमित्त चर्चा योग्य मान्छे होइन। उहाँ सार्वजनिक पदस्थापनमा हुनुहुन्छ, उहाँले गरेका विषय सार्वजनिक सरोकारका विषय हुन्। यो देशको नागरिक हुनुको कारणले चर्चा परिचर्चा गरौँला, तपाईँले पनि गर्नुपर्छ। तर उहाँले अहिलेसम्म जुन योग्यता प्रदर्शन गर्नुभएको छ त्यो योग्यता शासकीय योग्यताको प्रदर्शन होइन।
हजुर डाक्टर साहब, अब जुन हिसाबले सेनाको विषय आइरहेको छ र सेनासँग जोडेर विभिन्न टीका टिप्पणी भइरहँदाखेरिमा राजसभाकै एकजना सांसदले सेनाका एकजना व्यक्तिलाई थर्काएको, त्यहाँ चाहिँ संरचनाको विषयमा त्यो विषय पनि चर्चाको विषय बनेको छ र प्रधान सेनापति र प्रधानमन्त्री बीच सिंहदरबारमा भएको भेटवार्तामा त्यो विषय नै उठेर अब नेपाली सेनाले पनि भनेर प्रधानमन्त्रीले उक्त सांसद राजुनाथ पाण्डेलाई सचेत गराएको स्पष्टीकरणका कुराहरू पनि बाहिर आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन। म तपाईँले एउटा के गर्नुहोस् भने म तपाईँलाई एउटा प्रश्न गर्छु, मृगले दिशा गर्यो हाइनाले दिशा गर्यो भन्ने प्रश्नमा तपाईँलाई त्यो तपाईँको सरकारको विषय हुन्छ कि हुँदैन? मैले तपाईँलाई सोधेँ, त्यो सरकारको प्रश्न हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन डाक्टर साहब त्यो।
त्यस कारणले म तपाईँले नाम पनि भन्नुभयो, म नाम लिन चाहन्न। त्यो लेभलको जुन हरकत र उपस्थिति छ नि, त्यो विषय तपाईँले मैले चर्चा गर्ने विषय नै होइन कि। तर दुर्भाग्यपूर्ण अवस्था के हो भन्नुहुन्छ भने आज सेनालाई, नेपाली सेनाको जुन गौरव छ त्यो गौरवलाई त्यहाँ कसले पुर्याएर त्यो स्तरका मान्छेहरूले ती प्रश्न गर्न सक्षम भयो भन्ने प्रश्न दुःखको प्रश्न हो क्या। प्रश्न चाहिँ यसको जड के हो? म अहिले पनि व्यक्तिगत रूपमा म अशोकराज सिग्देल जतिको मेरो मनपर्ने मान्छे अर्को कोही पनि छैन सेनामा। म त्यति धेरै माया गर्छु क्या अशोकराज सिग्देललाई गर्छु, तर त्यसको जन्ममितिलाई म माया गर्दिनँ है, बुझ्नुभयो नि? त्यसको जन्ममितिको लागि म माया गर्दिनँ, त्यसले सम्धिलाई ठेक्कापट्टा दिएको विषयमा त्यसलाई सम्मान गर्दिनँ। तर व्यक्तिगत रूपमा तपाईँले एज अ ह्युमन बिङ म अशोकराज सिग्देललाई असाध्यै धेरै माया गर्छु। तर दुर्भाग्यपूर्ण अवस्था के हो भन्नुहुन्छ भने त्यो सेनालाई कसका कारणले त्यो योग्यताको, त्यो दक्षताको, त्यो निर्बलताको, त्यो बेकाबिलताको, त्यो के अरे टपरटुइयाको, त्यो लठकबाजको अगाडिपट्टि नेपाली सेनाको जुन शिर निहुरिने क्रिया गर्ने जुन अवस्थाको सिर्जना भयो, त्यो सिर्जनाको सर्जक भनेको प्रभुराम शर्मा र अशोकराज सिग्देल हुन्। अशोकराज सिग्देल र प्रभुराम शर्माका कारणले एउटा चाहिँ राष्ट्रिय सेनाको प्रतिनिधित्व गर्ने त्यो पदाधिकारीहरूले त्यो एउटा त्यो लेभलको व्यक्तिसँग चाहिँ शिर निहुरिने जुन क्रिया भयो, तपाईँलाई पनि दुःख लाग्यो होला, मलाई पनि दुःख लाग्यो, मेरो परिवारको मेरो श्रीमतीले पनि त्यो कुरा भन्यो, बिचरा क्याप्टेन साहब भन्यो मेरो श्रीमतीले पनि। त्यो अवस्थामा पुर्याउने भनेको प्रभुराम शर्मा र अशोकराज सिग्देलको अपराधीकरण जुन हरकत छ, तपाईँलाई सुन्दा एउटा लाज लाग्ला। अब तपाईँले म एउटा कहानी पनि जोडिहाल्छु। एकजना अवकाश प्राप्त सुबेदार हुनुहुन्थ्यो, उहाँ चाहिँ अत्यन्त इमान्दारीपूर्वक आफूलाई लागेको विषयका बारेमा चर्चा के अरे तपाईँको चाहिँ आफ्नो ओपिनियन दिनुहुन्थ्यो। उहाँले नेपाली सेना 21औँ शताब्दी उत्तर आधुनिक कालमा चाहिँ राष्ट्रिय सेनाको सिपाही चाहिँ तपाईँको चाहिँ घरदासका रूपमा श्रीमतीको लुगा धुने, स्कुल पुर्याउने, करेसाबारीमा काम गर्ने, टोयलेट सफा गर्ने, भान्सामा भाँडा माझ्ने जुन सिपाहीहरूले गरेका उहाँ पनि गर्नुभएको रहेछ है। फेरि उहाँले पनि त्यो कुरा त्यहाँ पनि लेख्नु भएको छ। म पनि के अरे घरदास बसेको कसो घर बनाउन जानुभएको रहेछ उहाँ त त्यो घर बनाउन जाँदाखेरि तपाईँको चाहिँ त्यो बोकेको के अरे तपाईँको बालुवा बोकेकोले अहिले पनि उहाँको ढाड दुख्छ भन्ने व्यवहार छ। उहाँले घरदासका विषयमा चाहिँ के अरे तपाईँको चाहिँ नि सर्वोच्च अदालतमा अब चाहिँ मान्छेको दास मान्छे हुन सक्दैन भन्ने मान्यताका आधारमा उहाँले सर्वोच्चमा एउटा मुद्दा दिनुभएछ। मुद्दा दिइसकेपछि केही पातकहरू, केही अपराधीहरू, सैनिक वर्दीका नाममा केही पातक र अपराधीहरूले के भनेछन् भने तपाईँ उहाँलाई बोलाएर मेरो नाम पनि रहेछ त्यसमा भन्ने सुनिन्छ, बुझ्छु, मैले बुझेको छु। दुई चारजना फलाना फलाना व्यक्तिहरूको नाम लेखिदिएर उहाँहरूको उस्कावटमा लागेर मैले उजुर दिएको हुँ, म यो उजुर फिर्ता गर्छु भन्यो भने तपाईँको चाहिँ मेडिकल उपचार चाहिँ फिर्ता गरिदिन्छौँ हामी भनेर त्यो गर्नुहोस् त। अब ऊ पो दलाल थियो, त्यो सुबेदार त दलाल थिएन नि, ऊ त डिग्निफाइड पर्सनालिटी गेन गरेको मान्छे, बुझ्नु भएन? जसले 21औँ शताब्दीमा मान्छेको अर्को मान्छे दास हुँदैन भन्ने मान्यताबाट विभूषित र सम्मानित थियो र त्यो योग्यता प्रदर्शन गर्थ्यो। हेर्नुहोस् है, त्यसपछि गएर त्यसलाई के गरियो रहेछ भने उहाँ सुबेदारलाई उसको आमाको, जो आमा वृद्ध पनि हुन्, एकल पनि हुन्, श्रीमतीको र उहाँको स्वास्थ्य उपचार चाहिँ सैनिक अस्पतालमा बन्द गरिदिएको अवस्था रहेछ। अहिले उहाँले सर्वोच्च अदालतमा त्यसको मुद्दा दिएको अवस्था छ। हेर्नुहोस् है, अब अशोकराज सिग्देल सेना हो कि होइन? यहाँ तपाईँले गएर सोध्नुपर्छ यो प्रश्न। तपाईँ जतिको मान्छेले, तपाईँ जतिको योग्यता भए मान्छेले, तपाईँ जतिको चाहिँ क्युरोसिटी प्राप्त गर्यो। जिनेभा कन्भेन्सन, युद्धलाई नियमित गर्ने कानुन अहिलेको जिनेभा कन्भेन्सन हो। म धेरै चर्चा गर्दिनँ, समय पनि अभाव छ। जिनेभा कन्भेन्सनको आर्टिकल 3 ले शत्रुको पनि सेनाले उपचार गर्नुपर्छ भन्ने छ। मेरो सिपाही, जुन सिपाहीको रगत पसिना आँसुबाट सञ्चित गरेको रकमबाट मैले चाहिँ के अरे अवकाश प्राप्त सैनिकको स्वास्थ्य उपचार प्रदान गरेको छु भनेर मैले भनेको छु। तर त्यो सिपाहीको आमाको। अनि संयुक्त राष्ट्रसङ्घले वृद्ध मान्छेहरूको स्वास्थ्य उपचार सम्बन्धी मापदण्ड के अपनाएको छ? अन्तर्राष्ट्रिय मानवाधिकार का सन्धि सम्झौताहरू जो नेपाल पक्ष छन् तिनले के अरे ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारको सन्दर्भमा के व्यवस्था गरेको छ, राज्यले के व्यवस्था गरेको छ, त्यो अशोकराज सिग्देलले बुझ्छै बुझ्दैन। अनि तपाईँ भन्नुहुन्छ कसका पछाडि नेपाली सेना छ, को नेपाली सेनाको जगमा छ। अनि त्यस कारण तपाईँहरूले पनि एउटा के गर्नुहोस् भने मैले बडो विनम्रतापूर्वक अनुरोध छ, तपाईँहरूले चेतनाको त्यो जुन योग्यताको प्यारामिटर छ नि, त्यो योग्यताको प्यारामिटरलाई चाहिँ अत्यन्त ठुलो बनाउनु पर्ने आवश्यक छ कि।
तर डाक्टर साहब के भनिन्छ भने नेपाली सेना मात्रै एउटा आस्थाको केन्द्र छ, यसलाई पनि हामीले भोलि प्रहार गऱ्यौँ, यसलाई पनि हामीले खलबलाउने काम गऱ्यौँ भने नेपालै नरहने अवस्था रहन्छ।
पहिला
नेपाली सेना मात्रै एउटा आस्थाको शक्ति हो, यसमा पनि प्रहार गरेर यो शक्ति नै भोलि कमजोर भयो भने के होला भन्ने एउटा विषय छ भने अर्कोतिर डाक्टर साहब नेपाली सेनामाथि प्रहार भइरहेको छ। सीके राउतले नेपाली सेना नै खारेज गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ। केही समय अगाडि अहिलेकै राजसभाका चाहिँ अब बाट अर्थमन्त्री बन्नुभएका स्वर्णिम वाग्लेले नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भन्नुभएको थियो। नेपाली सेनाको चाहिँ सेना नै खारेज गर्नुपर्छ भन्ने अभिव्यक्ति दिने सीके राउत के हो र नेपाली सेनालाई हामीले चाहिँ आस्थाको केन्द्रलाई भत्काउन हुँदैन भन्ने विषय चाहिँ के हुन्छ डाक्टर साहब त्यसमा?
होइन तपाईँ हामीले अलि मैले तैँले अघि पनि भने तपाईँहरूको यो चेतनाको स्तर अलि अलि व्यापक बनाऊ। नेपाली सेना निअपराधीको सङ्गठन हुनुपर्दछ। एक, नेपाली सेना भ्रष्टाचार विहीन हुनुपर्दछ। नेपाली सेनाको माथिल्ला दर्जाका व्यक्तिहरू तल्लो दर्जा मैत्री हुनुपर्दछ। वीर शहीदहरूको सदा सर्वदा सम्मान गर्नुपर्दछ। एउटा सिपाही चाहिँ तपाईँको चाहिँ के अरे कति कहिले 16 वर्ष पुग्ला र खाडीमा पसिना रगत र पसिना बगाएर के अरे श्रीमतीको गर्जो टारौला भन्ने अवस्थामा सैनिक सिपाही बन्नु हुँदैन भन्ने मान्यता तपाईँले सीके राउतले कुन कन्टेस्टमा भनेको त्यसैले सोद्धा हुन्छ। जबसम्म हामीले
तपाईँले भन्नुहोस् न कुन कन्टेक्समा यस्ता अभिव्यक्ति दिन्छन् नेपाली सेना नै खारेज गर्नुपर्छ भन्ने विषय?
होइन त्यो सुन्नुहोस्, होइन सुन्नुहोस्, म त्यो विषयमा आउँछु। त्यस कारण जब हामी नेपाली सेना बनाउँ, नेपाली सेनाको नेतृत्व नेपाली सेनाको वर्दीमा, नेपाली सेनाको आडमा, नेपाली सेनाको नाममा जुन आपराधिक उन्मुक्ति प्राप्त गर्ने गरेको विषय छ, त्यो विषयलाई चाहिँ सदाका निमित्त अन्त्य गर्नुपर्छ र बडमहाराज धीराज पृथ्वीनारायण शाहले जुन उद्देश्यका साथ सेना निर्माण गरेको हुँ त्यसका अगाडि तपाईँले एउटा कुरा भनौँ, तत्कालीन प्रधान सेनापतिले मेरो परमाधिपति के अरे गद्दी छोड्न बाध्य विवश छ भन्दाखेरि गद्दी संरक्षण गर्ने प्रक्रिया नेपाली सेनाले अवलम्बन गर्यो। अनि पृथ्वीनारायण शाहले स्थापना गरेको सेनाको उद्देश्य के अरे पृथ्वीनारायण शाहको वंशजलाई त्यसलाई त तपाईँले अझ के भन्नुहोस् भने साइलेन्स कुका रूपमा बुझ्नुहोस् त्यो के अरे नेपालमा गणतन्त्र स्थापना हुने भन्ने विषयलाई त्यो नेपाली सेनाको परिकल्पनाभित्र हुन्छ, परिकल्पनाभित्र हुन्छ। पृथ्वीनारायण शाहले मेरो सन्तति जसले यसको राज्यको उत्तराधिकारी छ त्यसलाई चाहिँ त्यो के अरे मैले स्थापना गरेको सेनाले त्यो साइलेन्स कु मार्फत के अरे गद्दीबाट विस्थापित गर्नुपर्छ भन्ने मान्यता राखेका थिए होला। त्यसकारण विषय के हो तपाईँको भन्नुहुन्छ भने स्वर्णिम वाग्लेले, म स्वर्णिम वाग्लेका विषयमा विषय प्रवेशै गर्दैन। किन गर्दिनँ भने त्यो जस्तो योग्यता, त्यो जस्तो ल्याकत, त्यो जस्तो हैसियत, त्यो जस्तो के अरे विवेकहीन, त्यो जस्तो ज्ञानहीन मान्छेको हामीले चर्चा गर्नु हुँदैन, जसले बिरामीलाई भेट लाउँछ। बुझ्नु भएन? अहिले मर्यादा कर्ममा पनि 2 नम्बरमा छ के अरे क्याबिनेटमा। अनि मुलुक कसरी चल्छ? नागरिकका मौलिक हकमाथि कर लगाउने भन्ने मान्छे, त्यो मान्छेलाई तपाईँले मान्छेका रूपमा परिभाषित गर्नुभएको छ? म त मान्दिनँ। मैले त सार्वजनिक आह्वान गरेको छु, एक दिन तपाईँले साँच्चै पिएचडी गर्नुभयो भने थेसिस ल्याएर आउनु, छलफल गरौँला। तपाईँको थेसिसको बारेमा, मेरो थेसिसको बारेमा होइन। तपाईँले अर्थशास्त्रमा पिएचडी गर्नुभयो भने रबर्ट रिकार्डोको बारेमा गरौँला, आदम स्मिथका बारेमा गरौँला, केन्सिनका बारेमा गरौँला, समाजवादी अर्थतन्त्रका बारेमा गरौँला, पुँजीवादी अर्थतन्त्रका बारेमा गरौँला, प्रजातान्त्रिक समाजवादी अवधारणा बोकेका मान्छेको छलफल गर्न आउनुहोस् न भनेर मैले त सार्वजनिक अभिव्यक्ति पनि दिएको छु त्यो विषयमा। उसले किन बोल्यो? त्यस कारण के हुन्छ भन्नुहुन्छ भने भुइँफिट्टावादी, कण्ठमुल्लावादी, रसमुल्लावादी, टपरटुङ्गियाहरूको बारेमा छलफल गर्नु, त्यो तपाईँले दुईवटा भनेका नामहरू यो वर्गमा पर्ने भए जसलाई त्यहाँ तपाईँको शास्त्रोक्ति थाहा छैन, शास्त्रमा विवेचित विषय थाहा छैन, तपाईँको दर्शनमा उल्लेख भएका विषय थाहा छैन, विश्व जगतमा भएको चाहिँ क्या तपाईँको 3000 वर्षको इतिहासमा हरकत र अभ्यासका रूपमा भएको विषय थाहा छैन, ती विषयका बारेमा उनीहरूले के बोले भन्ने विषय तपाईँको र मेरा बिचमा चर्चाको विषय बन्नु हुँदैन।
हामीले अझ पनि तपाईँले मैले क्लियरिफिकेसन गर्न के बाँकी रह्यो भन्नुहुन्छ भने हामीले नेपाली सेना खारेज गर्ने भनेका होइनौँ, नेपाली सेना सक्नुपर्छ भनेका होइनौँ, नेपाली सेनामा आगो लगाउनुपर्छ भनेका होइनौँ। नेपाली सेना मैले अघि जसका नाम लिएँ त्यो सेना पृथ्वीनारायण शाहले जगतमा पाँचौँ बादशाहका रूपमा क्या पृथ्वीनारायण शाहलाई स्थापित गर्ने सेना हो। त्यस कारणले यो मुलुकमा त्यस्तो सेनाको आवश्यकता पर्छ जसको जन्ममिति दुईटा नहोस्, जसले सम्धिलाई ठेक्का नदियोस्, जसले सिपाहीको रगत पसिना र आँसुबाट सिन्चित भएको रकम नघिचोस्, जसले 21औं शताब्दीको उत्तरार्धमा आफ्नो अन्तर्गतको सिपाहीलाई दासको रूपमा प्रयोग नगरोस्, नेपाली सेनामा बालवाला माफियाहरूको क्या अरे तपाईँको माफिया सङ्गठनमा भएका अपराधीभन्दा महाअपराधीहरूलाई चाहिँ क्या अरे सेनामा चाहिँ दण्डित गरियोस्। सेना आफ्नो राष्ट्रिय सेना राष्ट्रका नागरिकभित्र परिचालन नहोस्। र यी प्रश्न र क्या अरे यी प्रश्नबाट नेपाली सेना निषेध हुनुपर्दछ, वञ्चित हुनुपर्दछ। र कसैको सेना भनेको कसैको दास होइन। सेना मान्यताबाट निर्दिष्ट हुन्छ, मूल्यबाट निर्दिष्ट हुन्छ, नैतिकताबाट निर्दिष्ट हुन्छ, संविधान र कानुनबाट निर्दिष्ट हुन्छ। त्यो नेपाली सेनाको सङ्गठन खोजेका हौँ हामीले।
हजुर डाक्टर साहब, अब त्यसो भए सेनाले कहिले लिग छोड्यो त? जस्तो राज संस्था हुँदाखेरिको सेना र गणतन्त्र आएपछिको सेनामा फरकपन भएको कि राज संस्था गएपछि नेपाली सेनाले पनि ट्र्याक बिगार्यो? कहिलेबाट चाहिँ यो ट्र्याक बिग्रियो? त्यसो भए कहिले लिग छोड्यो नेपाली सेनाले?
यो चाहिँ मलाई चाहिँ के लाग्छ भने 2008 सालमा जुन भारतीय कमिसनले नेपाली सेनाको पुनःसंरचना गर्यो, त्यसले नेपाली सेनालाई आफ्नो लिग फाउन्डेसनलाई चाहिँ त्याग्नका लागि बाटो तय भयो। हेर्नुहोस् है, बाटो तय भयो। त्यसको अपवादका रूपमा चाहिँ तत्कालीन प्रधान सेनापति, हामीले नाम लिनै पर्छ, सचित शमशेर जबरा, जसले पृथ्वीनारायण शाहको मनसुवालाई चाहिँ सार्थक सिद्ध गरेको प्रमाणित हुन्छ। तीभन्दा बाहेक म अहिले पछाडि अरू पनि नाम लिन्छु, त्यहाँभन्दा बाहेकका अरू प्रधान सेनापतिहरूले कसैले भ्रष्टाचार गर्यो होला, कसैले अलिकति लोभ राख्यो होला, र उनीहरूले न्यूनतम सैनिक चरित्रहरू चाहिँ स्थापित गरेका थिए। जब प्रभुराम शर्मा नेपाली सेनामा प्रवेश गर्यो, प्रभुराम शर्मालाई तपाईँले म के भनौँ भने प्रभुराम शर्मालाई संसारको कुनै पनि सिपाहीमा पिपा पनि भर्ना गर्दैन प्रभुराम शर्मालाई। त्यसको स्वास्थ्य विवरण हेर्नुहोस् है, प्रधान सेनापति हुने मान्छे क्यारे प्रधान सेनापति हुनुभन्दा अगाडिसम्म आफ्नो घाँटीको त्यो कसै कसैले क्यान्सर भन्छन् होइन, मैले वीरेन्द्र अस्पतालका केही साथीहरूले फोन गरेर उसका प्राइभेट पार्टका विषयमा पनि चर्चा गर्छन्। हेर्नुहोस् है, हेर्नुहोस् मैले त्यो विषय। अनि प्रधान सेनापति भएपछि भारत गएर पहिलो विदेश भ्रमणमा उसले स्वास्थ्य उपचार गरेको छ। विश्वको इतिहासमा आफ्नो स्वास्थ्य विवरण ढाँटेर प्रधान सेनापति हुने त्यो मात्रै हो, जसको जन्ममिति यकिन छैन, नागरिकता यकिन छैन। त्यसैले यो सेनाले पूर्ण रूपमा चाहिँ के अरे तपाईँको स्खलित भएको अवस्था कहिले हो तपाईँको भन्नुहुन्छ भने जब प्रभुराम शर्मा आयो। अहिले प्रभुराम शर्माको घर हेर्नु नि तपाईँले, प्रधान सेनापति हुनुभन्दा अगाडि कुन घरमा बस्थ्यो, अहिले यो धापासीतिर छ, तपाईँ जानुहोस्, सरी करेक्सन, मैले चाहिँ यो धुम्बाराई छ नि, धुम्बाराईभन्दा अलि माथितिर चपलीको वरिपरि गएर त्यसको दरबार हेर्नुहोस् त, त्यो कसको पैसा हो? कल्याणकारी कोषको पैसा हो। अनि कस्तो हरकत गर्यो तपाईँलाई थाहा छ? नेपाली सेनामा यो मुलुकका विदेशीको कलो खाने मध्येमा तत्कालीन आतङ्कवादी शक्ति जुन के अरे 17,000को यमराज भन्ने गर्छु म प्रचण्डलाई, 17,000को यमराज र बाबुराम भट्टराईहरू हुन्। अनि बाबुराम भट्टराईलाई चाहिँ के अरे स्टाफ कलेजमा पढ्न पठायो, जो के अरे मेजर र क्याप्टेन लेभलका मा चाहिँ त्यो स्टाफ कलेज कोर्समा बाबुराम भट्टराईलाई मास्टरका रूपमा पढ्न पठाएपछि नेपाली सेना कहाँ रहन्छ? जो देश सग्नका निमित्त प्रयोग भएको छ, जसका हरेक हरकत हरेक वाक्यहरू मुलुकका र नागरिकका विरुद्धमा छ, त्यो मान्छेलाई सैनिकको शिक्षालयको स्टाफ कलेज जस्तो ठाउँमा पढाउन पठाएपछि के हुन्छ? त्यस कारण यो सेनालाई पूर्ण रूपमा समाप्त गर्ने काम प्रभुराम शर्मा र प्रभुराम शर्माको उत्तराधिकारीका रूपमा अशोकराज सिग्देलले यो भएको अवस्था छ। र यसलाई तपाईँ हामी मिलेर, तपाईँले यसरी प्रश्न सोध्ने र मैले यसरी उत्तर दिने, यो साहसका साथ नेपाली सेनालाई बडमहाराज धीराज पृथ्वीनारायण शाहको मनसुवा मुताबिकको सेना बनाउनु पर्दछ।
हजुर डाक्टर साहब, अब अन्त्यमा राजसंस्थाका विषयहरू छन् र अब देशैभर चाहिँ हस्ताक्षर अभियान चलाएर त्यो हस्ताक्षर अभियान ल्याएर चाहिँ प्रधानमन्त्रीलाई बुझाउने, करोडौँ हस्ताक्षर गर्ने भन्ने कुराहरू पनि चर्चामा छ, यो चाहिँ के हो?
होइन, अब मैले अघि पनि तपाईँलाई एउटाले भने, एउटा बाँसका रुखमा कतिवटा मैना करायो भन्ने विषयले म त्यति धेरै महत्त्व दिन्न, तपाईँले पनि दिनु हुँदैन भन्ने मान्यता राख्छु म।
अन्त्यमा छोटोमा।
त्यो हस्ताक्षर अभियान कुन योग्यताबाट, कुन दक्षताबाट राखिएको त्यो सम्बन्धीले जान्ने विषय हो। एउटा विषय असल नियतका साथ मैले के भनिदिनुपर्छ के भने, म राष्ट्रसंस्थात्मक शासन प्रणालीको पक्षपाती हुँ। जुन जुन व्यक्तिले राष्ट्रसंस्था पुनर्स्थापनाका निमित्त जुन जुन जे जे क्रिया गरे त्यो क्रियालाई मैले चाहिँ नकारात्मक रूपमा लिने गरेको छैन, लिँदिनँ म। र मेरो कन्क्लुजन चाहिँ के हो भन्नुहुन्छ भने, नागरिकहरू दासहरूको चेतनाबाट, प्रजा र रैतीको योग्यताबाट प्रभावित हुने काम चाहिँ गर्नु हुँदैन। यो मुलुकको निर्विकल्प विकल्प भनेको राष्ट्रसंस्थात्मक शासन प्रणाली हो। अर्थात् राजसंस्था र लोकतन्त्र एकअर्काका परिपूरक हुन्। राजसंस्था र लोकतन्त्रले मात्रै नागरिकलाई तपाईँको चाहिँ के गर्छ तपाईँको भने सभ्यता उन्मुख गराउँछ र सम्पन्नमुखी बनाउँछ भन्ने मान्यता राख्छु। म हस्ताक्षर गरेको विषयमा मेरो खासै कमेन्ट छैन।
हस्, समय र संवादलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।